हेलो सबैजनालाई मेरो सानोभन्दा सानो मिनी भ्लगमा। आज चाहिँ हामी खर्कान्लामा घाँस काट्न जान लागेको थियौँ के। अनि त्यहाँ खर्कान्लामा चाहिँ अम्बाको रुख थियो। अम्बा चाहिँ अनि पाकेको चाहिँ होइन, सुन्निएको थियो क्या, मतलब खान हुने भएको थियो। अनि त्यसपछि चाहिँ मैले नुन खोर्सानी पिँधेर अनि त्यो चाउचाउको प्लास्टिकमा बाँधेर लिएर जान लागेँ क्या, किनकि पानी पऱ्यो भने सबै त्यो कागजमा हाल्यो भने चाहिँ त्यो पानी पर्दाखेरि सबै ल्याट्याक्कै भिजेर जान्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाउचाउको प्लास्टिकमा हालेर लिएर गएको। अनि घाँसहरू काटिसकेर चाहिँ अनि भारी हाल्न लाग्यौँ दुईजनाले मिलिमिली, आफ्नो भारी आफू आफूले हाल्न लाग्यौँ। अनि भारी हालेर चाहिँ अम्बा खाएर जाने भनेर अनि मैले भारी हालिसकेपछि चाहिँ अनि फेरि भाउजूले भारी हाल्नुभयो। हामीले चाहिँ यही खर्कालामा घाँस काटेको हो क्या, खर घाँस भयो भने चाहिँ डह्रो हुन्छ नि त भैँसीहरूलाई भनेर। अनि हामी चाहिँ खर्कालामा गएर घाँस काटेर टक्क भारी हालिसकेपछि चाहिँ हामीले आफ्नो भारी बोक्यौँ। अनि त्यसपछि भाउजूले पहिला बोक्नुभयो, अनि त्यसपछि मैले बोकेँ। अनि भारी चाहिँ एक ठाउँमा बिसाएर अब चाहिँ हामी अम्बा खान रुखतिर, म चाहिँ रुखमा गएर चाहिँ अम्बा टिप्न थालेँ। अनि भाउजूले चाहिँ भिडियो बनाइदिनु भयो। हेर्नु त कस्तो रुख छ, लचक्क भइरहेको थियो कि मलाई यो टुप्पा टुप्पा जान डर लागिरहेको थियो। अनि यो आजभोलि पाक्ने सिजन होइन नि त, भदौ अन्तिमतिर पाक्छ नि त यो अम्बाहरू। अनि हामी चाहिँ साउनको अन्तिम अन्तिममा खान थाल्यो हो, यस्तो भएको थियो क्या अम्बा चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ टिपिसकेपछि चाहिँ हामी दुईजनाले त्यो नुन खोर्सानी ल्याएको थियौँ, त्यही नुन खोर्सानीसँग मजासँग तास्यौँ।
अनि त्यसपछि चाहिँ मजा।
तासेर खाने भनेको क्या राम्रो हुन्छ, मतलब मिठो हुन्छ नि त। काँचै छ, पाक्या भए चाहिँ बोक्रा झन् मिठो हुन्थ्यो। अनि काँचै छ, अनि त्यही भएर हामीले चाहिँ नुन खोर्सानीसँग खान भनेर तास्यौँ। तासेपछि चाहिँ अनि हामी दुईजनाले चाहिँ चेस पनि गरेका छौँ है। हेर्नु त भिडियोमा तपाईँहरूले हेर्नु त, चेस गरेका छौँ। अनि पाकेको बेला पनि मिठो हुन्छ, तर यस्तो सुन्निएको बेला भर्खर भर्खरको अम्बाहरू पनि कस्तो मिठो हुन्छ नि त। यसरी नुन खोर्सानीसँग खानालाई त्यत्तिकै खानाभन्दा चाहिँ नुन खोर्सानीसँग एकदमै हुन चाहिँ झन् गजब हुन्थ्यो क्या हरियो खोर्सानी भएको भए। अनि मलाई चाहिँ टिप्न जान अल्छी लागेर मैले चाहिँ घरमा जे छ जस्तो खोर्सानी छ त्यस्तैसँग बनाएर लाने भनेर पाकेकै खोर्सानी र लसुन हालेर पिस्या हो नि त। नुन लसुन हालेपछि चाहिँ एकदम मिठो जस्तो लाग्छ क्या, बास्नै छुट्टै आएको जस्तो लाग्छ। अनि त्यसपछि अनि हामीले त मजाले मिठो मानी मानी अम्बा खायौँ। तपाईँहरूलाई चाहिँ यस्तो अम्बा कतिको खान मनपर्छ पर्दैन, तपाईँहरूले पनि कमेन्ट गरिदिनु। अनि त्यसपछि हामी चाहिँ खाइसकेर हेर्नु त कस्तो पानी परेको थियो क्या घाँस काट्दाखेरि, गरौँ न गरौँ भारी भएको थियो। अब चाहिँ।